सुरु भएन। नमो नमः, नमस्कारः। सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार। संस्कृतमय नेपालः समूहमा उपस्थित हुनुभएका यहाँहरू सबैलाई निरन्तर चलिरहेको संस्कृत प्रशिक्षण कक्षाको यस श्रृङ्खलामा म स्वागत गर्न चाहन्छु। हामीले संस्कृत कसरी बोल्ने, संस्कृतको अभ्यास कसरी गर्ने भन्ने बारेमा विचार गरिरहेका छौँ। अघिल्ला कक्षाहरूमा हामीले विभक्तिहरूका केही अभ्यास गऱ्यौँ, केही केही विभक्तिहरूको अभ्यास सम्पन्न भयो र विशेष चाहिने विभक्ति छ एउटा द्वितीय विभक्ति, त्यो बारेमा आज हामी चर्चा गर्छौँ। जस्तो रामको भन्दा के भन्ने त्यो हामीले जान्यौँ, राममा भन्दा के भन्ने त्यो हामीले पनि जान्यौँ, राम भन्दा के भन्ने त्यो पनि हामीले जान्यौँ। तर रामलाई भन्दा के भन्ने त? म रामलाई हेर्छु भन्नु पर्यो नि त, रामलाई कसरी भन्ने त? त्यो लाई चाहिँ आज हामी सिक्छौँ। त्यसैलाई हामी व्याकरणको भाषामा कर्म भन्छौँ। कर्मकारक त्यही हो। जस्तो कसलाई अथवा कुनै प्रश्नमा के को उत्तर आउँछ नि, जस्तो म पढ्छु, के पढ्छु, त्यो के को जे उत्तर आउँछ त्यो पनि साधारणतया कर्म भनिन्छ। जस्तो म खान्छु, के खान्छौ बाबु भनेर सोध्यो भने म भात खान्छु, त्यो के को उत्तर। क्रियाले जसलाई एकदमै चाहेको हुन्छ भन्छ संस्कृतमा, हैन? कर्ताले क्रिया गर्दाखेरि सबभन्दा कसलाई चाहन्छ हो, त्यसैलाई कर्म भनिन्छ भन्ने। जस्तो म पुस्तक हेर्छु, हेर्ने क्रिया, हेर्नु एउटा काम भयो, म हेर्ने मान्छे भएँ, मैले त्यो हेर्ने काम कुन बिना सम्भव थिएन भन्दा पुस्तक नभएको भए त सम्भवै थिएन। मुख्य चाहिने कुरा के रहेछ? पुस्तक हो, त्यसलाई कर्म भनिन्छ। सजिलो भाषामा भन्दाखेरि लाई कनलाई चाहिँ हामीले कर्म भन्छौँ। त्यो बारेमा आज हामी अभ्यास गर्छौँ। समय धेरै नगरिकन यहाँ थुप्रै व्यक्तिहरू उपस्थित हुनुहुन्छ, महनीय व्यक्तित्वहरू, महानुभावहरू यहाँ हेरिरहनु भएको छ। म सबैलाई यहाँ क्रमशः देखिरहेको छु, कसले हेरिरहनु भएको छ। म सबैलाई एकमुष्ट प्रणाम गर्छु। यहाँ नाम लिन थालियो भने समस्या हुन्छ र हाम्रो कक्षाको निरन्तर प्रारम्भ म गर्न सुरु गर्न चाहन्छु। अब अगाडि जाउँ। रामः अस्ति, राम छ अथवा राम हो, यति हामीले जान्यौँ। रामलाई भन्दा के भन्ने त? रामलाई के भन्ने पहिले? रामः। रामलाई भन्दा के भन्ने? रामम। भाइ भन्दा के भन्ने? अनुजः। भाइलाई अनुजम। रुखलाई के भनिन्छ? वृक्षः। वृक्षलाई वृक्षम। बालकः बालकम। विद्यालयः, मम विद्यालयः सुन्दरः अस्ति। तर म विद्यालय जान्छु भन्दा के भन्ने त? अहं विद्यालयं गच्छामि। त्यो जाने काम कसमा भइरहेछ, जाने कामको असर केमा परिरहेछ, त्यो क्रियाको असर जेमा पर्छ त्यो के हो? कर्म हो। म विद्यालय जान्छु, त्यो जानु क्रियाको असर केमा छ? विद्यालयमा छ। जस्तो म भाइलाई पिट्छु, अनुजः भन्छन् भाइलाई, अनुजः। अब अनुजलाई पिट्छु भन्नु परेन, अहम अनुजम ताडयामि, अनुजलाई। माता अनुजम ताडयति, अग्रजम न ताडयति। माता अनुजम ताडयति, अग्रजम न ताडयति। बुझ्नुभयो? म लगाइदिने रहेछ है, कति सजिलो। जस्तो नमस्कार गर्नु भन्ने अर्थमा अथवा झुक्ने अर्थमा संस्कृतमा नम धातु छ, नमति।
बालकः नमति, बालक के गर्छ? झुक्छ अथवा नमस्कार गर्छ। बालक शिवलाई नमस्कार गर्छ भन्दा के भन्ने? बालकः शिवं नमति। अहं नमामि, अहं कवीन्द्रं नमामि, अहं सुजनं नमामि, अहं बालकं नमामि। ईश्वरः, अहं ईश्वरं नमामि। लाई, संस्कृतमा भातलाई हामी के भन्छौँ थाहा छ? ओदनः भन्छन्। ओदनः, ओदनः अस्ति, तर माता ओदनं पचति। ओदनम त्यो कर्म हो। माता ओदनम पचति, ओदनम पचति। अब जस्तो शौचालय भन्छन् संस्कृतमा, शौचालय शब्द हो, तर शौचालय जान्छु भन्दा के भन्ने त? अहं शौचालयं गच्छामि। सबैले शुद्ध शुद्ध लेख्नु भएको छ, त्यसैले मैले केही भनेको छैन है, एकदम ठिक ठिक छ। अहं विद्यालयं गच्छामि, य छुटेछ सूर्य तिमल सिन्हाको है। अब जस्तो म पुस्तकालय जान्छु भन्दाखेरि पुस्तकालय, पुस्तकालय अस्ति, मम ग्रामे पुस्तकालयः अस्ति, अहं पुस्तकालयं गच्छामि। शब्द त के रहेछ? पुस्तकालयः रहेछ, तर अहं गच्छामि जोडिन साथ अहं पुस्तकालयं गच्छामि। मम माता भोजनालयं गच्छति, मम पिता पुस्तकालयं न गच्छति। अहं ग्रामं गच्छामि, ग्रामं ग्रामं गच्छामः भन्ने गीत छ नि एउटा, ग्रामः शब्द हो। भुन्जामी हुँदैन पिताजी, भुन्जामी हुँदैन, भुज धातुको अलग प्रक्रिया छ, त्यसको आत्मनेपद हुन्छ, त्यसको पछि सिकाउँला। अहं पुस्तकालयं गच्छामि ठिक छ, माता ओदनं पचति ठिक छ, ठिक ठिक लेख्नु भएको छ। अगाडि जाउँ। ग्रामं गच्छामः, हामीहरू घर जान्छौँ, वयं ग्रामं गच्छामः। बुझ्नुभयो? अ आउनेमा म जोडिदिएपछि लाई हुँदो रहेछ, कति सजिलो। रामः रामम, शिवलाई नमस्कार गर्छु भन्दा शिवम नमामि। अनुजः भाइ, अनुजम ताडयामि, भाइलाई त के नमस्कार गर्नु होइन, अनुजम ताडयामि। प्रदोषः पुस्तकालयं गच्छति, वृक्षं पश्यति, वृक्षलाई हेर्छ, बालकं पश्यति। ठिक छ। यस्तै गरी अमा म जोडिदिएपछि लगभग लगभग कुरो मिल्दो रहेछ। अ अन्तिममा आउने शब्दहरू विचार गरिरहेको छौँ। पशुपतिको बारेमा भन्छु है एकछिनपछि, सुरेश सुदिकजी, ठिक छ। जस्तो लेखः शब्द छ, लेखः पुल्लिङ्गी शब्द, लेखः अस्ति। कवि महोदयस्य लेखः सुन्दरः अस्ति, कवि महोदयस्य लेखः सुन्दरः अस्ति। अहं लेखं पठामि, अहं लेखं पठामि। हेर्नुहोस् त, सूर्यः अस्ति, सूर्यः आकाशे अस्ति, सूर्यः प्रकाशं ददाति, सूर्यः आकाशे अस्ति, प्रकाशः सूर्ये अस्ति। सूर्य आकाशमा छन्, प्रकाश सूर्यमा छ। अब सूर्यले प्रकाश दिन्छ भन्दा चाहिँ के भन्ने त? सूर्यः प्रकाशं ददाति, प्रकाशं ददाति। अहं सूर्यं नमामि, प्रातः अहं सूर्यं नमामि। सूर्यं, सूर्यं, बुझ्यो? यस्तै गरी अगाडि जाउँ। अ अन्तिममा आउने शब्दलाई म जोडिदिएपछि कति सजिलो। आफ्नो आफ्नो नाम सूर्य छ है, सूर्यम। गिरिराज छन्, गिरिराजको गिरिराजम पश्यामि। अहम् अधुना गोकुल महोदयं पश्यामि, याल्पी आचार्य महोदयं पश्यामि। याल्पी आचार्य अस्ति अथवा आइपी आचार्य अस्ति नजाने। हा, सुरेश महोदयमपि पश्यामि, कृष्णप्रसाद पौडेल अनुजं पश्यामि, अहं ऋषि भण्डारी अग्रजं पश्यामि, अहं लोकनाथ भण्डारी महोदयं पश्यामि, देवेन्द्र कैदी महोदयं पश्यामि, सन्तोष संस्कृत महोदयं पश्यामि। अम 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 अम, कति सजिलो। अगाडि जाउँ। अब यो त अको भयो। अब यहाँ भविश्वर भुर्तेललाई त भवेश्वरम भनौँला, तर कविता नाम गरी कोही आइन भने के भन्ने? ठिक छ। कविता सुन्दरी भवति। एउटा कुरा ख्याल गर्नुहोस्, कविता सुन्दरः हुँदैन, कविता त सुन्दरी, किनकि कविता स्त्रीलिङ्गी, सुन्दरी हुनुपर्छ। लेखः सुन्दरः, कविता सुन्दरी। यदि यस्तो हो भने कविता सुन्दरी अस्ति। म कविता लेख्छु भन्दा चाहिँ के भन्ने त नि? कविता त कवितै हो, अहम कविता लिखामी भनेर हुन्छ त? हुँदैन। अहम कविताम लिखामी, आमा आइपुग्यौँ हामी। अहम कविताम लिखामी, अहम रचनाम करोमि, रचना अस्ति, रचना भवति, तर अहम रचनाम करोमि। पश्चामी होइन हजुर, पश्यामी। अघिल्ला कक्षाहरू नहेरेपछि यस्तो हुन्छ। अघिल्ला कक्षाहरूमा पश्यामी भनेको हेर्नु भन्ने अर्थमा हेर्छु भनेको हो नि त। ठिक छ। अस्तु। पाठयति पढाउँछ भन्ने अर्थमा प्रयोग भएको छ। पठति भनेको पढ्छ, पाठयति भनेको पढाउँछ। गुरुः लेखम पाठयति, छात्रः कवितां पठति। अमा पनि आमा पनि कति सजिलो। कवितां लिखति, रचनां करोति। अहं गङ्गां गच्छामि। पश्यामि भनेको हेर्छु भनेको हो। हजुर सुरेश सुदिक, तपाईँले पहिलेका कक्षाहरू हेर्नु भएन कि? हेर्नुहोस् न एकचोटि, किनभने 12औं एपिसोडमा हामी 12औं कि 11औं यो एपिसोड, त्यति श्रृङ्खलामा हामी पुगिसक्यौँ। अगाडिका सुरु सुरुका कक्षाहरू हेरिएन भने बुझिँदैन, सुन्दै हेर्दै जानुहोस् न। अब अहिले आएर पश्यामी सोध्नु हो भने फेरि पुराना कुराहरू उल्टिन्छन्। ठिक छ। अहं गीतां पठामि, अहं भगवद्गीतां पठामि, अहं रामगीतां पठामि, शिवगीतां पठामि। गीता आ अन्तिममा आउने। ठिक छ। जस्तो यहाँ कसको नाउँ लिउँ त भन्दाखेरि जस्तो अहिले को हुनुहुन्छ? आ मुना, अहं मुनाम पश्यामि। आ नामको इन्दिराम पश्यामि। अरू आबाट अहं उर्मिलाम पश्यामि। कसले हेरिरहनु भएको छ अरू? आबाट नाम आउने भयो भने त्यस्तो गरेर म जोड्दै हुने रहेछ। अहं गङ्गाम गच्छामि, म बहिनीलाई पिट्छु। अहं अनुजाम ताडयामि। बालकः प्रार्थयति, बालकः प्रार्थयति, प्रार्थयति। कम प्रार्थयति? कसरी सोध्यो? देवताम प्रार्थयति। देवताम, देवताम, देव शब्द छ, त्यसमा पनि देवम, देवतामा पनि देवताम, म जोड्दै हुने। अहम सगरमाथाम गच्छामि, देवेन्द्र कैदी पुरुष। ठिक यस्तै गरी लेख्न मिल्छ। यद्यपि सगरमाथा संस्कृत हो होइन, त्यो अलग कथा छ। अगाडि जाउँ। अहम देवताम प्रार्थयामि। ठिक छ। जस्तो त्यजति छोड्छ, त्यजति, त्यजति छोड्छ, त्याग गर्छ, त्यजति। म बिहान 8 बजे बिस्तारा छोड्छुलाई के भन्ने? बिस्तारालाई शय्या भन्छन् कि शय्या, शय्या, शय्या। स मोटो आधा य या, स आधा मोटो, स मोटो आधा य या, शय्या, शय्या। अहं प्रातः अष्टवादने शय्यां त्यजामि, शय्यां त्यजामि। मम अग्रजः दशवादने शय्यां त्यजति। अहं नमामि है कृष्ण भाइ। ठिक छ। अहं सुप्रसन्नां पठामि, म सुप्रसन्नालाई पढ्छु। तपाईँ सुप्रसन्नालाई पढ्नुहुन्छ र? तपाईँ त सुप्रसन्न आफै हो नि होइन? अहं सुप्रसन्नां पश्यामि। ठिक छ। अहं कथां लिखामि, ठिक। यस्तै गरी जस्तो कौशल्या, सीता, रमा, आ आउने के, शूर्पणखा, आ आउने नामहरू, स्त्रीलिङ्गी नामहरू, यिनीहरूमा के हुन्छ? म जोडिदिने हुने रहेछ। जस्तो रामः कौशल्याम नमति, रामः सीताम पश्यति, सीता रामं पश्यति, रामः सीताम पश्यति। छुनु भन्ने अर्थमा स्पृशति, स्पृशति, ठिक छ, स्पृशति। उर्मिला आर्यले लेख्नु भएको छ अहम पाठशालाम गच्छामि, ठिक छ, हो, यसरी म लगाउने। नासिका, एषा नासिका, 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 नाक, नासिका। अहम नासिकाम पश्यामि, नासिकालाई हेर्न सकिन्छ र सकिएन। त्यसो भए अहम नासिकाम स्पृशामि, अहम नासिकाम स्पृशामि। काम। रावणः सीताम हरति, सीता सुन्दरी अस्ति, सीता रामस्य पत्नी अस्ति, लक्ष्मणस्य भ्रातृजाया अस्ति। रावणः सीताम हरति, रावणः रामस्य पत्नीं लक्ष्मणस्य भ्रातृजायां हरति। अब मैले आका कुराहरू लगभग लगभग सके। जस्तो शिखा, टुप्पीलाई के भन्ने? शिखा। अहम शिखाम स्पृशामि, म शिखालाई छुन्छु। अहम शिखाम स्पृशामि, स्पृशामि आ, ठिक छ। यस्तै गरी जानु होला। अहम नासिकाम स्पृशामि, आमा अ भयो भने जस्तो अहम ललाटम स्पृशामि, ललाटः को ललाटम, नासिकालाई अहम नासिकाम स्पृशामि। यस्तै गरी अगाडि जाउँ। कण्ठः, अहम कण्ठम स्पृशामि। हस्तः, अहम हस्तम स्पृशामि। यस्तै गरी अगाडि जाउँ, ठिक छ। अब आको कुरा आयो, नासिकाम स्पृशामि। लक्ष्मणः शूर्पणखाम ताडयति, ठिक छ। शूर्पणखायाः नासिकाम छिनत्ति, छिनत्तीको अभ्यास पछि गरौँला, ठिक छ। कृन्तति भन्न सक्छौँ। अगाडि जाउँ। अब आको पनि भयो, यीको कस्तो हुन्छ त? नदी, अहम नदीम गच्छामि। आजको पाठ यति सजिलो छ, म जोडिदियो हुने खालको छ है कि। अहम त्यजामि, ठिक छ। रावण सीताम हरति, हरतीको ती रस्व लेख्नुहोस् है कोमल प्रसाद नेउपाने, पुराना कक्षाहरू पनि हेर्दै गर्नुहोस् है, ठिक छ। हो, स्मृति साहब कोटा भाउजू नमस्कार, थुप्रैलाई धेरै धेरै नमस्कार छ, थुप्रैले हेरिरहनु भएको छ। अगाडि जाउँ। 100को हाराहारीमा मान्छेहरू हुनुहुन्छ। नदी, अहम नदीम गच्छामि, नदीम नदी शब्द हो, नदीम गच्छामि। गण्डकी, अहम गण्डकीम पूजयामि, अहम गण्डकीम अर्चामि, अहम गण्डकीम प्रार्थयामि, अहम गण्डकीम नमामि। गण्डकीम शब्द त के हो? गण्डकी हो। गण्डकीलाई भन्दा के भन्ने? गण्डकीम, ठिक छ। अब नारायणी भन्दा के भन्ने? अहम नारायणीम गच्छामि। गङ्गामा पनि के थियो? गङ्गाम गच्छामि। समुद्र जान्छु भन्दा के भन्ने? अहम समुद्रम गच्छामि थियो पहिले। गङ्गामा आयौँ, अहम गङ्गाम गच्छामि भयो। अहिले के भयो? अहम नारायणीम गच्छामि, ठिक छ। अहम वागमतीम पूजयामि। वागमती, वागमती शब्द चाहिँ संस्कृत हो कि होइन भन्ने कुरामा विचार धेरै छ। दुई खाले शब्दहरू भेटिन्छन् है वागमतीका बारेमा, प्रसङ्ग आइहाल्यो। पुराणहरूमा वाङमती भन्ने शब्द भेटिन्छ, ङ वाङमती, म पर भएमा गको ङ भएर वाङमती भन्ने शब्द भेटिन्छ। एउटा चाहिँ वागवती भन्ने शब्द भेटिन्छ, वागवती, मको व भएको छ। दुईटा शब्द भेटिन्छन्, वागमती चाहिँ खासै छैन। अगाडि जाउँ। अहम भगवतीम पूजयामि, अहम कालीम पूजयामि, अहम सुन्दरीम पश्यामि, ठिक छ। यी आउने जस्तो लेखनी, लेखनी मम हस्ते लेखनी नास्ति, लेखन्याम मसी भवति, अहम लेखनीम पश्यामि, मसीम न पश्यामि। लेखनीम लेखनीलाई मसीम मसीलाई, अहम लेखनीम पश्यामि, मसीम न पश्यामि, मसी म जोड्दैছি मसीम, कति राम्रो। अन्तिममा ई आउने दीर्घ, कृष्णमको पालो गइसक्यो सुरेश सुदिक। ठिक छ। अहम गण्डकीम गच्छामि। पार्वती, अहम पार्वतीम, पार्वतीलाई, पार्वती देवी भए त नमस्कार गर्छु, नमामि हैन। पार्वती कुनै मानव शिवजीले भन, शिवः पार्वतीम स्मरति, स्मरति स्मरण गर्नु भन्ने अर्थमा, शिवः पार्वतीम स्मरति, शिवः पार्वतीम स्मरति। जस्तो बनारसलाई काशी भन्छन्, अहम काशीम गच्छामि। वाराणसी पनि भन्छन्, अहम वाराणसीम गच्छामि। शिवः पार्वतीम स्मरति। अनुरागिणी भन्छन्, प्रेमिकालाई प्राय अनुरागिणी भन्ने शब्द प्राय पाइन्छ। प्रेमिका शब्द संस्कृतमा हुन्न भन्ने खालका कुराहरू छन्, ती पछाडि चर्चा गर्दै गरौँला। अनुरागिणी भन्ने पनि प्रयोग गरिन्छ। अहम अनुरागिणीम पश्यामि, अनुरागिणी नास्ति, अनुरागिणीम न पश्यामि। यदि अनुरागिणी अस्ति तर्हि अनुरागिणीं पश्यामि, यदि अनुरागिणी नास्ति तर्हि कथं पश्यामि? न पश्यामि। अनुरागिणी अस्ति, अनुरागिणीं पश्यामि। ख्याल गर्नु भेद के छ। जस्तो शारदा भयो, शारदा आगच्छति, शारदा आउँछे, आउँछिन्, आउनुहुन्छ। अहम शारदाम पश्यामि, थोरै भेद हो, ख्याल गरिहाल्नुभयो होला है। अगाडि जाउँ। अब यस्तै गरी यी आउने शब्द, जननी भन्छन् आमालाई, अहम जननीम नमामि, म आमालाई नमस्कार गर्छु। ठिक छ, यी अन्तिममा आउने शब्द भयो। अहम प्रतियोगिताम पश्यामि, आ आउनेवाला शब्दहरू यस्तै गरी भए। अब ऊ अन्तिममा आउने गुरु, गुरुम नमामि, गुरुको के हुन्छ? गुरुम नमामि, म गुरुलाई नमस्कार गर्दछु। गुरु। प्रभुको आयो, अहम प्रभुम नमामि, प्रभुम। कति सजिलो है आजको। माताको कुरा आ छैन है, माता मातृ शब्द हो। कोमल प्रसाद नेउपाने मातम ढोगयामी, यो होइन यस्तो। ठिक छ, अगाडि जाउँ। प्रभु प्रभुम, शम्भु शम्भुम, पार्वती शम्भुम स्मरति, स्मरति। ठिक छ, अहम जननीम नमामि, जननीको नि दीर्घ पिताजी। ठिक छ, यस्तै गरी ऊ अन्तिममा आउने शब्दहरू गुरु गुरुम, प्रभु प्रभुम, शम्भु शम्भुम, बाहु हातलाई बाहु, अहम बाहुम स्पृशामि, बाहुम बाहुम बाहु। यस्तै गरी ऊ अन्तिममा आउने शब्दहरूको पनि रूप यसै गरी चलाउनु पर्यो। अब यी अन्तिममा आउने हरि, ठिक छ, धेनुम पूजयामि, केशव मिश्रले धेनु भनेको गाईलाई भन्छन् है, धेनुम पूजयामि। ठिक छ, राम्रो उदाहरण दिनुभयो। अब अगाडि यी अन्तिममा आउने शब्दहरूलाई के गर्ने? सबैमा म अनुरागिणीम नास्ति पत्नी आस्ति कुरो मिलेन, अनुरागिणी नास्ति पत्नी अस्ति भन्नु पर्यो के। अनुरागिणीम नास्ति भन्न पाइएन, अनुरागिणी भनेको अनुरागिणीलाई, पत्न्या भनेको त पत्नीको। हेर्नुहोस् त कुरो मिलेन नि त। मेरी अनुरागिणी छैन पत्नी छ भन्दाखेरि के भन्ने त? अनुरागिणी नास्ति पत्नी अस्ति, बुझ्नुभयो? ठिक छ। चन्द्रमालाई इन्दु भनिन्छ, इन्दु। अहम रात्रौ इन्दुम पश्यामि, इन्दुम पश्यामि, इन्दुः इन्दुम पश्यामि। ठिक छ, ऊ आउने शब्द यस्तो हो। ई आउने रविम पश्यामि, प्रातः रविम पश्यामि, रात्रौ इन्दुम पश्यामि, म जोडिदिए हुने रहेछ। कति सजिलो हगि। अब अगाडि जाउँ। जस्तो यी त यी अन्तिममा आउने पुल्लिङ्गी शब्द थिए, स्त्रीलिङ्गीलाई पनि त्यही हो, सबैमा म लगाइदिए हुने। जस्तो अहम राष्ट्रपतिम पश्यामि, मार्गे राष्ट्रपतिम पश्यामि, अहम राजमार्गे राष्ट्रपतिम पश्यामि। ठिक छ, अब यस्तो त भयो। अब पुस्तकम जस्ता, जस्तो वनम फलम जस्ता सबै पहिल्यै म आएका शब्दमा के गर्ने त नि, त्यस्तोमा हुन्छ नि ज्ञानम गृहम, के गर्ने त्यस्तोमा? केही नगर्ने, छोडिदिने। जस्तो चलचित्रम भन्छ चलचित्रलाई, अहम चलचित्रम पश्यामि। मेरो नाम विवेक हो, संस्कृतमा के भन्नुपर्छ? यस्तो टिप्पणी गर्नेलाई हामीले कारवाही गर्छौँ है। यो त पहिलो दिन कक्षामा सिकाएको छ नि त, हेर्न मिल्छ नि त त्यो त। अब अहिले आएर भिडियो त्यस्तो लेख्दाखेरि त हामीलाई त पिर पर्छ नि त, त्यस्तो भन्न भएन। हेरिहाल्नुहोस् त पुरानो कक्षा हेर्नुहोस्, त्यसपछि यसमा आउनुहोस् है।
अलस्ट के नाम हो यो, नाम पनि कष्ट अठेर अठेर छ, कौशिक धितालजी, ठिक छ। अगाडि जाउँ। अब मैले के भन्दै थिएँ भन्दाखेरि ज्ञानम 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 अनुरागिणी नास्ति पत्नी अस्ति। पत्नी शब्द हो कि पत्नी होइन, पत्नी पत्नी पत्नी। अहम विनयाग्रजम पश्यन् अस्मि, विनयाग्रजः नम्यते भवान्। अस्तु, अब जाउँ म आउने शब्दमा केही नगर्ने। ज्ञानम पश्यामि, जस्तो नगरम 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 गच्छामि, अहम फलम खादामि, फलम जस्ताको तस्तै। जस्तो ओदनः शब्द थियो, ओदनम खादामि हुन्थ्यो, तर फलम अस्ति फलम खादामि दुइटैमा एउटै हुने भयो। नपुंसक लिङ्गमा चाहिँ जस्ताको तस्तै हुन्छ, जस्ताको तस्तै। कुनै कुनै अपवादका रूपमा यी अन्तिममा आउने पनि शब्द छन् नपुंसक लिङ्गी, ऊ अन्तिममा आउने शब्द पनि छन् नपुंसक लिङ्गी, तिनीहरूलाई जस्ताको तस्तै छोडिदिने हो, नचलाइकन। जस्तो उदाहरणका लागि अगाडि पनि म केही नयाँ शब्दहरू भनौँला जो अरूको भन्दा अलि अलग अलग खालका रूपहरू चल्छन्। जस्तो नित्य कर्म भन्नु पर्यो भने जस्ताको तस्तै, कर्म पनि हुँदैन त्यहाँ चाहिँ, किनकि त्यसका अलग नियमहरू छन्, व्याकरणका नियमहरू छन्। अगाडि जाउँ। अब म अन्तिममा आउने शब्दहरू नपुंसक लिङ्गी जुन थिए तिनीहरूलाई जस्ताको तस्तै हामीले राख्यौँ। जस्तो अहम फलम खादामि, अहम वनम गच्छामि, अहम चलचित्रम पश्यामि, अहम द्वारम उद्घाटयामि, म ढोका खोल्छु, द्वारम द्वारम उद्घाटयामि, माता द्वारम उद्घाटयति, ढोका उद्घाटन गर्नु, खोल्नु। अहम पुस्तकम पठामि, पुस्तकम पनि पुस्तकम नै हो, नपुंसकलिङ्गी हो। यस्तै गरी अ अन्तिममा आउने म वाला शब्दहरू सकिए, ठिक छ। अब यी अन्तिममा आउने शब्दहरू जस्तो कृति, शक्ति, मति, गति, यति, बुद्धि, यी पनि के हुन्छन्, म जोडिदिए हुन्छ। गतिम पश्यतु, तब भवतः श्लोके यतिम पश्यतु, तपाईँको श्लोकमा गति यति हेर्नुहोस् त भन्नु पर्यो के भन्ने, ठिक छ। यी कुराहरूमा म जोडिदिए हुने रहेछ। फरक कहाँ छ त नि, त्यो मात्रै हेरौँ अब जाऊँ, ठिक छ। पिता भन्नु पर्यो भने के भन्ने, पिता, पितालाई भन्दा पितरम। री अन्तिममा आउने शब्दहरू पितृ, मातृ इत्यादि शब्दमा के हुने रहेछ, पितरम, मातरम। पिताको के हुने रहेछ, पितरम। मम पिता अस्ति, अहम पितरम पश्यामि, पितरम पश्यामि, अहम मातरम नमामि। प्रातःकाले अहम पितरम मातरम च नमामि। पितरम मातरम। भ्रातालाई के भन्ने त, भ्रातालाई भन्दा के भन्ने, अहम भ्रातरम नमामि, भ्रातरम नमामि, ठिक छ। अब यस बाहेकका अरू शब्दहरू चाहिँ जस्तो अभिनेतालाई के भन्ने, अहम अभिनेतारम, अभिनेतालाई। नेतालाई भन्दा नेतारम, त्यहाँ चाहिँ आ हुन्छ है, अहम नेतारम नमामि। पिता माता भ्रातालाई चाहिँ पितरम मातरम भ्रातरम भन्न पाइयो, तर नेतालाई नेतारम, ठिक छ। स्वसा भनेको बहिनी, स्वसारम नमामि। दाता दातारम नमामि। सूर्यको नाउँ सविता हो, अहम सवितारम नमामि। पितृ मातृ भ्रातृ जस्ता शब्दहरूमा चाहिँ अरम, अरूमा चाहिँ आरम, भ्रातरम तर सवितारम। अहम पितरम मातरम च नमामि, त्यहाँ चाहिँ पितरम मातरम भयो, तर अहम अभिनेतारम नमामि भन्दाखेरि आरम हुने भयो। यो कुरा ख्याल गर्नुहोला, ठिक छ। अगाडि जाउँ। अबको कुरो के हो त भन्दाखेरि जस्तो री पनि सकियो, विद्यार्थी, योगी, धनी यस्ता शब्दहरू छन् नि हामीले प्रयोगमा गर्ने, जसको अन्तिममा न आउँछ। जस्तै योगीको वास्तवमा शब्द के हो, योगिन, गिरस्व योगिन, त्यसैबाट हामीले योगी बनाउँछौँ। विद्यार्थी, विद्यार्थी त्यसको शब्द के हो, विद्यार्थिन हो कि विद्यार्थिन, थिरस्व न खुट्टा काटिने, विद्यार्थिन शब्द हो, त्यसैको विद्यार्थी हुन्छ। योगिन शब्द हो, गिरस्व, त्यसैको के हुन्छ? योगी। सन्यासिन शब्द हो, सिरस्व न खुट्टा काटिएको, त्यसैको सन्यासी बन्छ। धनीलाई के भन्ने? धनी रस्व धनिन शब्द हो, त्यसैबाट धनी बन्छ। यस्ता शब्दमा हामीले के गर्ने त नि? त्यसलाई भन्दा सन्यासीलाई, योगीलाई, विद्यार्थीलाई अथवा शिक्षार्थीलाई भन्दा के भन्ने त? त्यसमा के गर्ने? जस्तो विद्यार्थिन शब्द हो, अम जोडिदिने, विद्यार्थिनम विद्यार्थीलाई, योगीको योगिनम योगीलाई, सन्यासीको सन्यासीलाई भन्दा सन्यासिनम, सन्यासिनम नमति। प्रधानमन्त्रीलाई अहम प्रधानमन्त्रीम न पश्यामि, अहम प्रधानमन्त्रीनम कस्तो भने प्रधानमन्त्रीम हुन्छ र हुँदैन। किन? प्रधानमन्त्रीन शब्द, प्रधानमन्त्रीन अम जोड्ने, प्रधानमन्त्रीनम भयो। तर रेफ र छ नि, र पछि न भइसकेपछि के हुन्छ? न हुन्छ। अहम प्रधानमन्त्रीणम पश्यामि, प्रधानमन्त्री मन्त्रिणम पश्यति, मन्त्रीलाई। धनहीनः जनः, धनहीनः धन नभएको गरिब, धनहीनः धनिनम पश्यति, धनिनम पश्यति, धनिनम पश्यति, ठिक छ, धनिनम पश्यति। त्यस्तै गरी धनी, योगी, सन्यासी जस्ता दीर्घ इम अन्तिममा आउने तर पुल्लिङ्गी खालका शब्दहरूको रूप चल्यो। लक्ष्मी इत्यादिको फेरि अलग कथा छ, हामीले बताइसक्यौँ। अब अगाडि जाउँ। हलन्त शब्दहरू जगत, सम्पत, मरुत इत्यादि साधारण शब्दहरूमा चाहिँ अम जोडी हुन्छ, जगतम, सम्पदम, मरुतम इत्यादि। यो कुरा हामीले बतायौँ सजिलोसँग। केही नलागेका खण्डमा साधारण शब्दहरूमा चाहिँ के हुन्छ? अम जोडिदिए हुने रहेछ। जस्तो मरुत शब्द छ, हावालाई बुझाउने, मरुतम, अहम मरुतम न पश्यामि केवलम स्पृशामि, म हावालाई केवल छुन्छु, देख्दिनँ, हेर्दिनँ। मरुतम, मरुत शब्द, ठिक छ। प्रधानमन्त्री मरुतम पश्यति, प्रधानमन्त्री जस्ताको तस्तै, तर मरुत प्रधानमन्त्रिणम पश्यति। ख्याल गर्नुभयो? प्रथमामा शुद्धमा के हुन्छ र लाई भन्दा के हुन्छ, यो कुरा ख्याल गर्नुहोला। अहम मन्त्रिणम पश्यति होइन देवेन्द्रजी, पश्यामि अघि, ठिक छ। अब जगत शब्दको तिनै लिङ्गमा रूप चल्ने हुनाले जगतम हुन्छ, त्यसको अलग जगत पनि बन्छ, त्यो अर्को कथा छ। त्रिश्वथो जगती लोको विष्टपम भुवनम जगत, है कृष्ण भाइ, जगतम जगतलाई पुल्लिङ्गी भएका हुनाले। नपुंसक लिङ्गमा त जस्ताको तस्तै छोडिदिने मैले बताइसकेको छु। स्त्रीलिङ्गमा जगती शब्द हुन्छ, जगतीम पनि बन्छ। अगाडि जाउँ। अब यी सकिसकेपछि तिमीलाई मलाई भन्दा के भन्ने त नि? म तिमीलाई पिट्छु भन्नु पर्यो। अच्छा, पहिले यसो गरौँ, तिमीलाई संस्कृतमा त्वम भन्छन्, त्वम। हामीले तिमीको अभ्यासै गराएको छैनौँ, थाहा छ? ख्याल गर्नुभएको छ? तपाईँको मात्रै अभ्यास गराएको। तपाईँ भनिसकेपछि सजिलो होला संसारलाई, तिमी किन भन्ने त नि, होइन? सबैलाई तपाईँ भन्ने, त्यसैले तपाईँ पढाइरहेको छौँ। तिमीको पनि संक्षिप्त जानकारी लिनुहोला। तिमीलाई संस्कृतमा त्वम भन्छन्, त्वम, त्वम, त्वम। त्वमको तिमीलाई भन्दा चाहिँ के भन्ने त? त्वाम, त्वाम। अहम त्वाम ताडयामि, म तँलाई पिट्छु। त्वाम तिमीलाई, अहम त्वाम न ताडयामि, म तिमीलाई पिट्दिनँ। वदतु अहम त्वाम न शृणु, म तिमीलाई सुन्दिनँ, सुनिरहेको छैन। संस्कृतमा सुन्नु र सुन्छु र सुन्दैछु भन्न लगभग एउटै एउटै प्रयोग पनि गर्न पाइन्छ। अहम त्वाम न शृणोमि, मैले तिमीलाई सुनिरहेको छैन। अहम त्वाम न शृणोमि, अहम ध्वनिम न शृणोमि, मैले आवाज सुन्दिनँ, सुनेको छैन, सुनिरहेको छैन। अहम त्वाम न शृणोमि अथवा ध्वनिम न शृणोमि। ठिक छ? अस्तु, त्वम भनेको तिमी, त्वाम भनेको तिमीलाई। अर्को कुरा, म भनेको के त?
म भनेको अहम, यो त जानिसक्नु भएको छ। मलाई भन्दा के भन्ने नि, मलाई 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 मलाई, माम माम, मलाई भनेको माम, माम पश्यति। भगवान श्रीकृष्ण गीता भन्नुहुन्छ नि, यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति। भगवान श्रीकृष्णले गीतामा के भन्नुभयो? यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति। यह माम सर्वत्र पश्यति। भक्त कस्ता हुन्छन् त मेरा भन्दाखेरि, यह भनेको जसले, माम भनेको मलाई, सर्वत्र पश्यति संसारभरि सर्वत्र देख्छ, र सर्वं च मयि पश्यति संसार सबैलाई ममा देख्छ, त्यस्तो मेरो असली भक्त भनेर गीता भन्नुभएको छ। यह माम पश्यति सर्वत्र। ठिक छ। त्वम र त्वामको कुरा पनि जान्नुभयो। यही प्रसङ्गमा एउटा कुरा थप कुरा भनौँ है। यो कुरा जानिसकेपछि अब केही शब्दहरू छन्, तिनीहरूका रूप थोरै फरक चल्छन्। उदाहरणका लागि तपाईँ भन्दाखेरि के भयो? भवान भनियो हैन। भवान जस्तै केही शब्दहरू छन्, जस्तै भगवान, ठिक छ, धनवान, जस्तै भगवान भयो हैन, अरू के के यस्तै यस्तै जति पनि, ठिक छ। त्यसमा चाहिँ के हुन्छ त त्यो पनि जानौँ। भवान भनेको तपाईँ, तपाईलाई भन्दा के भन्ने? भवन्तम, भवन्तम। तपाईँ भनेको भवान, तपाईलाई भवन्तम, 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 भवन्तम न पश्यामि। हे भगवन् अहं भवन्तं न पश्यामि। भवान् कुत्र अस्ति? हे राम, हे कृष्ण, भवान् कुत्र अस्ति? अहं भवन्तं न पश्यामि। भवन्तं तपाईलाई, तपाईलाई, ठिक छ। अब के अरे उमा चण्डीमा हेर्नुभयो भने तपाईँले, के अरे चण्डीमै होइन हो, विद्यावन्तम यशस्वन्तम लक्ष्मीवन्तम जयम के अरे जनम कुरु। मान्छेलाई यस्ता यस्ता बनाइदेऊ अरे, कस्तो? विद्यावन्तम विद्यावान बनाइदेऊ, यशस्वन्तम यशवाला, यशोवन्तम छ कि के छ, यशोवन्तम हो क्या, लक्ष्मीवन्तम लक्ष्मीले युक्त भएको लक्ष्मीवान, ठिक छ। अहम त्वाम सर्व पापेभ्यो गीतामा आएको छ, त्वाम भनेको तिमीलाई, ठिक छ। अच्छा, माम भनेको मलाई। के के यहाँ रामपाल तत्त्वदर्शी जगत के अरे तत्त्वदर्शी जगतगुरु श्री रामपालजी महाराज भन्नेका केही शिष्यहरू यहाँ ग्रुपमा हाम्रो प्रवेश गर्नुभएको छ। उहाँहरूले एउटा श्लोक खुब प्रयोग गर्नुहुन्छ गीताको उल्टो अर्थ लगाउने क्रममा। माम, माम भनेको मलाई है, सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज। भगवान श्रीकृष्णले गीतामा के भन्नुभएको छ थाहा छ? माम एकम शरणम व्रज, मलाई नै, मै एकजनालाई नै शरणको रूपमा प्राप्त गर, मै मेरै शरणमा आऊ भन्ने अर्थमा माम मलाई भनेको माम त्यहाँ छ माम, ठिक छ। अब भवन्तम भनेको तपाईँलाई, माम भनेको मलाई, तिमीलाई भन्दा त्वाम। भगवान, भगवान कुत्र अस्ति, भगवान कुत्र अस्ति, भगवान कुत्र अस्ति, सर्वत्र अस्ति भगवान, परन्तु अहं भगवन्तं न पश्यामि। भगवान भनेको भगवन्तम, भवान भनेको तपाईँ, भवन्तम भनेको तपाईँलाई, भगवान भनेको त भगवान भइहाल्नुभयो, भगवन्तम भनेको भगवानलाई। अहं भगवन्तं न पश्यामि, भगवान कुत्र अस्ति अहं न पश्यामि, भगवन्तं न पश्यामि। भगवान अस्ति, सर्वत्र अस्ति, भगवान सर्वव्यापकः अस्ति, परन्तु अहं भगवन्तं न पश्यामि, भगवन्तं, ठिक छ। जस्तो भाग्यवान भन्यो, भाग्यवन्तं पश्य, त भाग्यवानलाई हेर त, ठिक छ। हो, यस्तै गरी त्यस्ता शब्दहरूमा चाहिँ भगवान भयो भने भगवन्तम, भवान भयो भने भवन्तम, विद्यावान भयो भने विद्यावन्तम, यस्तै गरी रूपहरू चलाउँदै जानुपर्छ। र यस बाहेक जति पनि नपुंसकलिङ्गी शब्दहरू छन् तीमा जस्ताको तस्तै छोडिदिनुपर्छ। ती शब्दहरू केही केही छन्, जस्तो यी अन्तिममा आउनेमा वारी शब्द छ, मानौ वारी, वारी, वारी भन्छन् पानीलाई, त्यसको वारीलाई भन्नु पर्यो भने केही छैन, वारीको वारी नै रूप हुन्छ। ज्ञानमको ज्ञानमको ज्ञानम हुन्छ। जस्तो मधु भन्ने शब्द छ, मधु भनेको मह, मधुलाई हेर भन्नु पर्यो भने मधु पश्य हुन्छ, मधु हुँदैन। त्यहाँ चाहिँ केही अपवादहरू छन्, ती चाहिँ अब केही केही शब्दहरू अलिअलि यादै गर्दाखेरि सजिलो हुन्छ होइन। केही केही शब्दहरू त्यस्ता छन् भनेर दिमागमा राख्ने, त्यस्ता शब्दहरू आयो भने चाहिँ ए यिनी यिनी रहेछन् भनेर शब्द भण्डारमा थप्दै गर्ने गरौँ। नवप्रवेशीहरूले जसले व्याकरण जान्नुभएको छ उहाँहरूलाई त केही ठुलो कुरो भएन। जस्तो मनः शब्द छ, मनः, मनः नपुंसकलिङ्गी शब्द हो। त्यसमा मनलाई भन्नु पर्यो भने जगतको जगतम भने चाहिँ मनःको मनसम भन्न पाइँदैन, मनस शब्द हो, मनः नै भन्नुपर्छ। मनः। कृष्णः मम मनः कर्षति, मम मनः सुन्दरम अस्ति, मेरो मन सुन्दर छ। कृष्ण मेरो मनलाई खिच्छन्, कृष्ण मम मनम कर्षति, कर्षति। मनः मनलाई, मनलाई, मनलाई भन्दा पनि मनः नै हुँदो रहेछ है। मन भन्दा पनि मनः, मनलाई भन्दा पनि मनः। त्यस्ता केही केही शब्दहरू छन्। प्राय गरी नपुंसकलिङ्गी शब्दहरूको त जस्ताको तस्तै हुन्छ, लाई भन्दा पनि है। त्यसैले आज हामीले पढाएका कुराहरू अभ्यास गर्नुहोला। अब यी कुराहरू चाहिँ फेरि केही समयमा आदरणीय नगाधिराज दाजुले अथवा कृष्णप्रसाद पौडेल भाइले मलाई सहायता दिनुहुनेछ। त्यसपछि तपाईँहरूका सामु यो कुरा आइपुग्नेछ। र जस्तो संस्कृतमा पयस शब्द छ, पानीका लागि अथवा दुधका लागि पयह शब्द छ, पयहको पनि त्यस्तै गरी चल्छ, ठिक छ। यस प्रसङ्गमा मैले आज त्वम भनेको तिमी हो भन्ने कुरा सिकाएँ है कि, यो कुरा चाहिँ ख्याल गर्नुहोला, नयाँ कुरा। जस्तो अस्ति हामीले नित्य कर्म गर्छु भन्ने प्रसङ्गमा नित्य कर्म भन्यो, नित्य कर्म, नित्य कर्मम करोमि हुँदैन, नित्य कर्म करोमि, नित्य कर्म, ठिक छ। नाम शब्द छ, नाम, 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 नामको पनि नामम हुँदैन। मम नाम मनोजः अस्ति, नाम त ठिक छ, तर नामलाई लेखा, नाम लेखा भन्नु पर्यो भने नामम लिखति हुँदैन कि, नाम लिखति। कृष्णः मम नाम लिखति, मम अनुरागिणी हृदय मम नाम लिखति, मम नाम, नामलाई भन्दा पनि नाम, ठिक छ। त्यसले गर्दाखेरि लाई भन्दाखेरि पनि एउटै हुन्छ। नित्य कर्मम करोति नभएर नित्य कर्म करोति नै हुन्छ। यस्तै प्रसङ्गमा एउटा म श्लोक सुनाउँछु, आज अर्थ लगाइदिन्छु। तपाईँले एकदमै सुनेको श्लोक हो, नसुनेकालेहरूले पनि सुन्नुहोला। तपाईँहरूसँग त्यो पुस्तक छ कि छैन, नभए कहिलेकाहीँ भेटिएका बेलामा हेर्नुहोला। आजको निर्धारित समय सकियो होइन, 9:15 ठिक सकियो। अब एउटा श्लोक सुनाएर बिदा हुन्छु, तपाईँले सुनेको श्लोक है, आजको अभ्यास गर्दै गर्नुहोला। गीतामा श्रीमद् भगवद् गीता छ नि, गीता प्रेसबाट प्रकाशित भएको, त्यसको अगाडिपट्टि गीतामा मात्रै होइन अरू पुस्तकमा पनि मलाई लाग्छ सायद गीता प्रेसका सबै पुस्तकहरूमा त्यो श्लोक हुन्छ। गीता प्रेसका पुस्तकहरू तपाईँले पढ्नुभयो होला, अत्यन्तै सस्तो र भरपर्दो प्रकाशन हुन्छ, गोरखपुरबाट प्रकाशित हुने। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। अब यो श्लोकले के भनेको छ हेर्नुहोस्, कति सजिलो तपाईँले बुझ्नुहुन्छ। त्वम एव भनेको नै है, नै। रामः गच्छति एव, राम जान्छ नै, एव भनेको नै। त्वम एव, त्वम एव माता, हे देव देव, हे देवताहरूका पनि देवता, त्वम एव माता, तिमी नै माता हौ। त्वम एव माता च पनि, पिता त्वम एव, पिता पनि तिमी हौ, माता पनि तिमी हौ। त्वम एव बन्धु, तिमी नै बन्धु हौ। च पनि भनेको तिमी नै बन्धु हौ र सखा पनि तिमी नै हौ। सखा त्वमेव, सखा भनेको साथी। हेर्नुहोस् त, संस्कृतमा लेखेको श्लोक तपाईँहरूलाई अर्थ लाग्न थाल्यो होला, हो बिस्तारै बिस्तारै अर्थ खुल्न थाल्यो होला, होइन? सजिलो छ। अगाडि जाउँ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या, त्वम एव विद्या, तिमी नै हौ विद्या, तिमी नै विद्या हौ। द्रविणम भनेको सम्पत्ति पनि त्वमेव, तिमी नै हौ। त्वमेव सर्वं मम, तिमी त सबथोकै हौ मेरा। हे देव देव, हे देवताहरूका पनि देवता। त्वमेव सर्वं मम देव देव। फेरि एकचोटि भन्छु र बिदा हुन्छु है। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। हेर्नुहोस् त, केही दिनको संस्कृत अभ्यासले श्लोकका अर्थहरू पनि जान्न थाल्यौँ हामीले। यस्तै गरी संस्कृतको निरन्तर अभ्यास गर्दै गयौँ भने संस्कृतका सजिला सजिला श्लोकहरूको अर्थ हामीलाई पनि खुल्न थाल्छ, संस्कृत जानिँदै जान्छ र हामीले संस्कृत सिक्नुको फल निस्किँदै जान्छ। च भनेको पनि, पनि र भन्ने अर्थमा पनि हुन्छ, पनि भन्ने अर्थमा पनि आउँछ। र भन्ने होस् ठ्याक्कै भन्दाखेरि च भनेको र हो, अपि भनेको पनि हो, हैन? च भनेको पनि र है। अनि अर्को कुरा अँ भन्दा पर्यो भने के भन्ने संस्कृतमा? अँ हो भन्दाखेरि स्वीकृति जनाउँदाखेरि के भवतः नाम बालकृष्ण अस्ति वा? तपाईँको नाम बालकृष्ण हो र? आम, आम भनिन्छ है। आम खुट्टा काटेको, म खुट्टा काटेको, आम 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 हो, यस जी, आम आम आम। यति भन्दै आज म बिदा हुन चाहन्छु। आजको नियमअनुसार मैले 3-4 मिनट समय मिचिसकेको छु र आज विशेष एउटा श्लोक थपेका हुनाले धेरै समय लाग्यो। र यति भन्दै मेरा शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। संस्कृतमय नेपालमा जोडिनुभएका सबैलाई नमस्कार। पुनर्मिलामः। धन्यवादः। नमस्कारः। नमामि। जयतु संस्कृतं, जयतु संस्कृतमयः नेपालः।